दर्शकवृन्द नमस्कार। भड्किएको सद्भाव आयातित कि प्रायोजित, यो विशेष कार्यक्रममा स्वागत छ दर्शकवृन्द। म अनिल रायमाझी। दर्शकवृन्द, केही दिन अगाडिदेखि सुनसरीमा धार्मिक तथा साम्प्रदायिक झडप, हिन्दू समुदाय र मुस्लिम समुदाय बीच बढेको तनाव अहिले मधेससम्म पुगिसकेको अवस्थाहरू छ। सुनसरी हुँदै अहिले मधेसको विभिन्न जिल्ला हुँदै पर्सासम्म यो तनाव बढ्दो छ। प्रहरीको बल प्रयोग गरेको कारणले गर्दाखेरि 3 जना व्यक्तिले ज्यान गुमाएका छन् भने एकजना व्यक्तिको हत्या भएको खबरहरू बाहिर आएका छन्। कैयौँ मानिसहरू घाइते भएका छन्। विशेष गरेर पछिल्लो समयको यो घटनालाई लिएर सरकारमाथि विभिन्न दबाव र विभिन्न आलोचनात्मक दृष्टिकोणहरू वृद्धि हुँदै गइरहेका छन्। सरकारको कदमप्रति मानिसहरूले प्रश्नहरू उठाइरहेका छन्। समाजमा धार्मिक सद्भाव र सहिष्णुता कायम गर्नका लागि सरकार चुकेको र सरकारले जुन भूमिका खेल्न पर्ने थियो त्यो भूमिका खेल्न नसकेको भन्ने तौर तरिकाबाट प्रश्नहरू खडा भइरहेका छन्। र अहिलेको अवस्था हेरिरहँदाखेरि मधेस अशान्त छ र यसरी हेरिरहँदाखेरि विशेष गरेर संवेदनशीलता बिथोलिएको छ र जताततै अहिले त्रासको वातावरण छ। राष्ट्रिय सुरक्षामाथि प्रश्नहरू खडा भएका छन् र विशेष गरेर असुरक्षा महसुस गरिरहेका छन् नेपाली नागरिकहरूले। सरकारले यो घटनाहरूलाई न्यूनीकरण गर्नका लागि, फेरि पनि समाजमा सद्भाव कायम गर्नका लागि, धार्मिक सहिष्णुता कायम गर्नका लागि कस्तो खालको भूमिका खेल्नुपर्छ, नागरिक समाजले कस्तो खालको भूमिका खेल्नुपर्छ, आम नेपाली नागरिकको दायित्व अब के हुन जान्छ भन्ने विषयमा रहेर आज हामी विशेष रूपमा छलफल गर्छौँ। र कुराकानीको लागि आज हामीसँग हुनुहुन्छ राष्ट्रिय मानवाधिकार आयोगका पूर्व सदस्य वरिष्ठ अधिवक्ता गोविन्द शर्मा पौडेल। यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार,
त्यसका साथसाथै त्रिभुवन विश्वविद्यालयका प्राध्यापक डाक्टर खिला सापकोटा हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ। र दर्शकवृन्द, केही समय पश्चात जेनजी अभियन्ता र जेनजी आन्दोलनमा घाइते भएका व्यक्तित्व उदय प्रसाद शाह हामीसँग जोडिनुहुन्छ, उहाँ अहिले आइरहनु भएको छ। कार्यक्रमको सुरुवात गरौँ। गोविन्द सरबाट म कुरोको सुरुवात गर्न चाहन्छु। यो घटनालाई कसरी हेर्नुहुन्छ र सरकारले आजको दिनसम्म जुन पहल कदमी थालिरहेको छ त्यो पर्याप्त छ या छैन, सरकारको कदमलाई कसरी हेर्नुहुन्छ?
धन्यवाद अनिलजी। सर्वप्रथम म यो सुनसरीको देवानगञ्जमा जुन घटना घट्यो, यो घटनाबाट तीनजना युवाहरू जयप्रकाश मेहता, ओमप्रकाश मेहता र गणेश यादव, तीनजना युवाहरूले चाहिँ नि जुन चाहिँ मृत्युवरण गर्नुभयो, उहाँप्रति चाहिँ संवेदना व्यक्त गर्न चाहन्छु र उहाँहरूको परिवारमा चाहिँ शोक सन्तप्त परिवारमा चाहिँ नि एउटा
समवेदना।
समवेदना व्यक्त गर्न चाहन्छु। र यो घटना जुन चाहिँ नि सोमबारको दिन चाहिँ हाम्रो चाहिँ हिन्दू धर्मअनुसार चाहिँ नि शुद्ध चाहिँ जल लिएर आएर चाहिँ नि गर्ने भनेर जुन युवाहरू भनौँ न हिन्दू समुदायहरू कोशी नदीतिर चाहिँ जाने क्रममा अनायासै यो घटना घट्न गयो। भनिन्छ अहिले डिजे चाहिँ को आवाज चाहिँ चर्को भयो, त्यो चर्को भएको कारणले गर्दाखेरि चाहिँ अलि अनि त्यसपछि दुवै पक्षको बिचमा भिडन्त भयो भनेर चाहिँ एउटा उ गरिएको छ। फेरि एउटा रहस्यमय त्यहाँ के छ भन्नुहुन्छ भन्दाखेरि जहाँ जति बेला गोली चल्यो, गोली चल्ने बेलामा चाहिँ लाइट गएको छ, बत्ती निभेको छ, अन्धकारमा गोली चलेको छ भनेको छ।
अन्धकारमा गोली चलेको छ।
त्यो अन्धकारमा चलेको गोली फेरि एउटा पक्षलाई लागेको छ, अर्को पक्षलाई लागेको छैन। यहाँनिर पनि के भन्दाखेरि अब यसलाई चाहिँ नि सूक्ष्म रूपबाट चाहिँ त भोलि चाहिँ नि यसको चाहिँ अध्ययन अनुसन्धान होला र चाहिँ नि के भन्दाखेरि सरकारले पनि समितिहरू गठन गर्ला, प्रतिवेदन आउला। तर प्राइमा फेसी रूपबाट हेर्दाखेरि चाहिँ घटना एउटा प्रायोजित हो जस्तो लाग्छ है मलाई।
यो घटना प्रायोजित।
एउटा प्रायोजित हो भन्ने मलाई किन लाग्छ भन्नुहुन्छ भने यसलाई म कहाँ जोड्छु भन्दाखेरि सुनसरीको देवानगञ्जमा त्यो घटना घटिसकेपछि त्यो घटना सिरा आयो, सिरा आउँदै धनुषा पर्सासम्म पुगिसक्यो, 5-6 जिल्लामा पुगिसक्यो है।
त यो यसरी चाहिँ यो चाहिँ नि बढ्दै बढ्दै जाँदा कतै चाहिँ नि हाम्रो सुदूरपश्चिमतिर पनि पुग्ने हो कि नेपालगञ्ज कपिलवस्तु पनि पुग्ने हो कि भन्ने एउटा आशंका है अहिलेको
अहिलेको अवस्था बढ्दै गयो भने
अवस्थासम्म। खैर चाहिँ के भन्दाखेरि हामी नेपालीहरू चाहिँ बडा चाहिँ एउटा शान्तिप्रिय चाहिँ हो, आपसी सद्भाव सद्भावना र एउटा मेलमिलापको चाहिँ वातावरण हामी चाहिँ त्यो त्यसरी चाहिँ एउटा जुन गरेर बस्ने हो, त्यो यो बोल्न पनि नपरोस् र सुन्न पनि नपरोस्, यो घटना नारायणी नदीबाट पूर्वपट्टि नै सेलाएर जाओस्, यो निमित्यान नहोस्। त यसको लागि सरकारले जुन पहल कदमी तत्काल लिनुपर्ने थियो सरकार चुकेको भन्छु है मैले। यसमा सरकार पनि चुक्यो, किन भन्दाखेरि प्रारम्भिक अवस्था है सरकार चुकेकै भन्नुपर्छ।
प्रारम्भिक अवस्थामा, घटनाको प्रारम्भिक अवस्थामा सरकार चुक्यो,
किन भन्दाखेरि प्रेजेन्स चाहिँ नि फेरि यहाँ एउटा के छ भन्नुहुन्छ अनिलजी भन्दाखेरि अहिले त तीन तहका सरकार छन् कि है, त्यो तीन तहका सरकार छन्। हामी खालि के भन्दाखेरि सङ्घीय सरकारलाई मात्रै दोष नदिउँ कि स्थानीय सरकार छ, प्रदेश सरकार छ, नजदिकै छ नि त, सबैको बराबर दायित्व हो नि त।
सबैको दायित्व हो यस्तो कुराहरू।
बढी रेस्पोन्सिबिलिटी चाहिँ नि के भन्दाखेरि चाहिँ नि केन्द्रीय सरकारको होला। त्यो केन्द्रीय सरकारको पनि यस अर्थमा के भन्दा सङ्घीय सरकारको चाहिँ यस अर्थमा होला के भन्दाखेरि अहिलेसम्म चाहिँ नि प्रदेश सरकारले आफ्नो मातहतमा प्रहरीहरू छैनन् होइन, कतिपय कानुनहरू नै निर्माण भएका छैनन् होइन, ऐनै आउन सकेका छैनन्।
लथालिङ्ग अवस्था छ,
प्रदेश सरकार चाहिँ कि कर्तव्य विमूढ जस्तो छ, शान्ति सुरक्षा उ गर्ने आफ्नो मातहतमा छैन। त्यो छैन भन्दा पनि चाहिँ त गृहमन्त्री त प्रदेशमा पनि त छन् नि, होइन, गाउँपालिका नजिकै छ, नगरपालिका त्यहीँ छ भन्दाखेरि यो कुनै पनि तिनै तहका सरकारहरूले चाहिँ यसलाई चाहिँ सुरुवाती दिनमा चाहिँ के भन्दाखेरि यसलाई इनिसिएसन लिन सकेन।
नसकेको हो कि नचाहेको हो?
यसलाई चाहना भन्दा पनि नसकेकै भन्छु मैले, नसकेकै हो।
नसकेकै हो। तर फेरि तपाईँले नसकेको हो भनिरहँदाखेरि त फेरि तपाईँले जुन यो बिम्ब प्रयोग गर्नुभएको थियो नि, यो चाहिँ प्रायोजित हो भन्ने खालको तौर तरिकाबाट फेरि मेल खाँदैन।
हजुर, होइन, मेल खाँदैन भन्दाखेरि त नसकेको यस अर्थमा मैले भनिसकेको छु भन्दाखेरि जहाँ देवानगञ्जमा त्यो घटना घट्यो यो रातिको समयमा छ होइन, भोलिपल्ट बिहान त्यहाँ प्रेजेन्स कसको भयो? हामीले होइन, मिडिया हो नि अहिले त, हामी त्यहाँ प्रत्यक्षदर्शी त हामी त होइनौँ। स्थानीय सरकारको चाहिँ त्यहाँको चाहिँ मेयर, उपमेयर, वडा अध्यक्षले के के इनिसिएसन गरे त्यो त आउनु पर्यो नि है।
सबैभन्दा प्रश्न चिन्ह त्यहाँ पनि खडा भएको छ। ठिक छ, ठिक छ, म यहाँमा फेरि आउँछु।
त्यहाँ
खिलाजी, अब भनिदिनुहोस् सरकारको भूमिका र यो घटनालाई न्यूनीकरण गर्नका लागि र समाजमा सहिष्णुता कायम गर्नका लागि सरकारले के गर्न पर्थ्यो, के चाहिँ गरिरहेको छ सरकारले अहिलेसम्म तपाईँले विचार गरिरहँदाखेरि?
यस्तो छ, यो वास्तवमा सरले अघि भने जस्तै यसमा केही प्रायोजित कुराहरू पनि छन् लुकेका, होइन। यो घटना त्यसै घटेको त छैन, यो घटनाको सँग धेरै कारणहरू छन्। मैले चाहिँ यसलाई चाहिँ दुईवटा क्याटेगोरीमा म यसलाई जोड्छु सरको प्रश्नको एन्सरमा, दुईवटा वेबाट मैले यसलाई हेरेको छु। एउटा चाहिँ यसको तत्कालीन कारणहरू एक दुईवटा, जस्तै यो चाहिँ जुन स्थानीय स्तरमा जुन किसिमको एउटा सद्भाव हुनुपर्थ्यो त्यो सद्भाव हुन सकेन, कायम हुन सकेन, मान्छेमा चाहिँ विश्वासको वातावरण कमजोर भयो। अनि एउटाको र्याली अर्काको कार्यक्रम के झन्डा दुनियाँ वे अफ त्यो वे बाटो, त्यो आन्दोलन गर्ने बाटो, यो हरेक कुराले पनि निर्धारण गर्छ यस्ता द्वन्द्वहरूलाई। सानोबाट सुरु हुने त मिसअन्डरस्ट्यान्डिङबाट सुरु हुने होइन द्वन्द्व भनेको, एउटा झिल्कोबाट सुरु हुने त, एउटा सानो डिस्प्युटबाट चाहिँ बिस्तारै कन्फ्लिक्टमा जाने हो, वारमा जाने हो, होइन।
एउटा झिल्कोबाट सुरु भएर
त्यो सानो त्यो त्यतिखेर त्यहाँ म्यानेज गरेको भए अथवा त्यो एउटा बाटोबाट जुलुस लाने ठाउँ अर्को बाटोबाट लगिदिएको भए, एक ठाउँमा चाहिँ त्यो ड्रम बजाउनु पर्ने ठाउँ अर्को ठाउँमा गएर बजाइदिएको भए त्यो द्वन्द्वै हुँदैन थियो, होइन। तर त्यस कारणले गर्दा यो प्रायोजित किन हो भनेदेखि त्यो जाने जाने त्यो जुन जानु नहुने बाटोबाट झन्डा लिएर र्याली गएको छ, जानु अब त्यो समाजलाई पनि डिस्टर्ब हुने गरी त्यहाँ आवाज निकालेर बाजा बजाइएको छ भनेपछि त्यहाँ केही न केही चाहिँ प्रायोजन छ है भन्ने कुरा शङ्का गर्नु स्वाभाविक कुरा हो कि। त्यसैले त्यो केही रहस्य छ, नियत खराब छ भन्ने कुरा हामीले पनि विश्लेषण गर्ने नै हो, त्यो घटनाको क्रमलाई हेर्दाखेरि त्यो देखिन्छ, होइन।
केही न केही रहस्य छ, कसैको कसैको नियत खराब छ भन्ने बुझ्नुभयो।
अनि दोस्रो कुरा चाहिँ एउटा के छ भनेदेखि जुन त्यो भयो त्यो सामान्य किसिमको डिस्प्युट नै थियो त्यो, त्यसलाई चाहिँ सामाजिक सञ्जालहरूबाट यति त्यसलाई चाहिँ के अरे प्रसारण गरियो, त्यसलाई चाहिँ यति स्ट्रङ बनाइयो, त्यो चाहिएका नचाहिएका पुराना पुराना पिक्चर र भिडियोहरू ल्याएर सुद्धा त्यहाँ ल्याएर चाहिँ प्रचार गरेर चाहिँ त्यसलाई भड्काउन खोजियो क्या। यो अर्को यसको चाहिँ महत्त्वपूर्ण पक्ष चाहिँ यो छ, होइन। अनि त्यस पछाडि तुरुन्तै त्यस्तो किसिमको चाहिँ जुन एक्सनहरू आयो, एक्सनमा आयो, सरकार त्यसमा जिम्मेवार हुनुपर्थ्यो तुरुन्तै। सरले अघि भनिहाल्नुभयो, केन्द्रीय सरकार हाम्रो कानुनी संरचना पनि त्यस्तै खालको छ छन चाहिँ होइन। त केन्द्रीय एउटा स्थानीय स्तरमा जुन किसिमको द्वन्द्व भड्किन लागेको छ त्यो द्वन्द्वलाई त्यही व्यवस्थापन गर्ने जिम्मेवारी त सुरक्षा निकायको पनि हो, त्यहाँ स्थानीय सरकारको पनि हो, त्यहाँ स्थानीय जिम्मेवार जनताहरूको पनि हो, नागरिकहरूको पनि हो, सबैको हो नि त। त्यो सबै पक्षको चाहिँ त्यहाँ कमजोर देखिन्छ क्या, सरकारको मात्रै कमजोर भन्दिनँ म, त्यो सबै पक्षको कमजोर देखिन्छ सरकारका सबै संरचना लगायत त्यहाँका नागरिकहरू।
सरकारको सबै संरचनाहरूको कमजोरी छ। तर त्यो भनेर अहिलेको केन्द्रीय सरकारले छुट पाउँछ त? छुट दिने कुरा हुन्छ त?
छुट पाउने त कुरै भएन, छुट पाउने त कुरै भएन। सरकारले तुरुन्तै एक्सनमा जानु पर्थ्यो। हाम्रो सरकार कस्तो भइदियो यो केसमा भने, यो केसमा भन्दा नि अधिकांश केसमा यस्तै देखिन्छ, इतिहास पनि त्यस्तै छ हाम्रो खालको। सरकार चाहिँ एकदम रियाक्टिभ खालको मात्रै हुन्छ क्या हाम्रो, जे कुरा घटना घट्छ रियाक्सन मात्रै गर्ने क्या। अब किन घट्यो, अब बल्ल त्यो छानबिन गर्ने, घटना घट्यो मान्छे मारिसकेको हुन्छ, संयन्त्रमै सुरक्षा संयन्त्र मान्छे मरिसकेको हुन्छ, अब छानबिन गर्ने रे अनि त्यसमा रोक्ने भने त्यो प्रोएक्टिभ हुनु पर्ने सरकार त, रियाक्टिभ होइन प्रोएक्टिभ हुनु पऱ्यो नि त।
सरकार पनि त्यस्तै, सुरक्षा संयन्त्र पनि त्यस्तै, भिडभाड आइसकेपछि अनि बल प्रयोग गर्ने। प्रधानमन्त्रीको भूमिकालाई कसरी हेर्नुहुन्छ तपाईँ?
प्रधानमन्त्रीको भूमिका त एकदम रियाक्टिभ खालको मात्रै भयो कि, रियाक्टिभ वा रियाक्टिभ पनि भन्दिनँ म त। उहाँको त कस्तो भन्ने, यो सुरुमा त उहाँ त आनन्दले बस्नुभयो केही दिन त होइन, उहाँले चाहिँ कसैको कुरै सुन्नु भएन कि, अझ उहाँले के गर्नुभयो भने आफूलाई प्रोटेक्ट गर्नतिर सामाजिक सञ्जालमा चाहिँ विभिन्न कुराहरू लेखेर स्टन्टबाजी गरेर बस्नुभयो। त्यो त एकदम गलत कुरा हो नि त, त्यो त गर्नु हुँदैन थियो नि। उहाँले त तुरुन्तै अब जो भइसक्यो त्यसलाई रोकथामतिर सुरक्षा संयन्त्रलाई चाहिँ मोबिलाइज गर्नु पर्थ्यो कि, सुरक्षाको चाहिँ मिटिङ राख्नु पर्थ्यो कि, अथवा त्यहाँको स्थानीय चाहिँ सुरक्षालाई चाहिँ परिचालन गर्नु पर्थ्यो कि, अथवा त्यहाँका चाहिँ नागरिकहरूसँग सद्भाव कायम गर्नको लागि चाहिँ स्थानीय सरकारलाई चाहिँ उहाँले चाहिँ निर्देशन दिनु पर्थ्यो कि, त्योतिर लाग्नुपर्ने ठाउँमा उहाँले चाहिँ पुराना दलले पनि यस्तै गरेको, पुराना पार्टीले पनि यस्तै गरेको, पुरानो सरकारले पनि यस्तै गरेको भन्ने तरिकाले चाहिँ उहाँले रियाक्सन गर्नुभयो क्या। त्यो फेसबुकमा लेखेको एउटा स्ट्याटस मैले पढेँ, त्यो चाहिँ एकदम रियाक्टिभ खालको स्ट्याटस लेख्नुभयो उहाँले। अब त्यसले झन् भड्कायो क्या, त्यसले झन् भड्कायो,
तर उहाँले भिडियो सन्देश जारी गर्नुभयो। तपाईँले भनिराख्नु भएको छ कि प्रधानमन्त्री बालेन शाहको फेसबुक स्ट्याटसले नै सामाजिक सद्भाव भड्कायो।
झन् भड्कायो, झन् भड्कायो। मैले त्यसले मात्रै भन्दिनँ म, त्यसले झन् भड्कायो, त्यसले मोर रियाक्टिभ बनायो, त्यसले गर्दा झन् जनताहरू त आक्रोशित भयो नि त। यो बेला प्रधानमन्त्रीले चाहिँ अभिभावकको भूमिका निर्वाह गर्नुपर्ने, जनताको विश्वास जित्नुपर्ने, सद्भाव कायम गर्नको लागि चाहिँ त्यहाँका स्थानीय नागरिकहरूलाई राखेर छलफल गराउनु पर्ने होइन।
तर तपाईँले भने जस्तो स्थानीय सरकारले र प्रदेश सरकारले केन्द्रीय सरकारलाई सहयोग नगरेको हो कि, नेता नेतृत्वहरू नगरेको हो कि, त्यो पनि त भन्न पाइएन नि, छुट त होला नि। फेरि
केन्द्रीय सरकार यस्तो छ, हाम्रो संरचना अलिकति यो सुरक्षा निकायमा चाहिँ कस्तो, सुरक्षा निकायमा चाहिँ कस्तो रहेछ भनेदेखि, सुरक्षा निकायको चाहिँ कुरा के रहेछ भने, कानुनले चाहिँ के भन्छ भने यो भन्दो रहेछ भने अहिलेसम्म हामी सङ्घीय राज्य भन्छौँ भन्न चाहिँ, तर सुरक्षा निकायको परिचालन गर्न केन्द्रीय सुरक्षा निकायले निर्देशन नदिकन परिचालन नै हुँदो रहेछ कि, कानुनमै अहिले त्यस्तै खालको छ।
सबै दोष जति केन्द्रीय सरकारलाई नै थोपरिन्छ भन्ने तौर तरिका भन्दा
त्यो अलिकति अप्ठ्यारो चाहिँ हो। तर के केन्द्रमै आयो, केन्द्रमै केन्द्रीय सरकारले तुरुन्तै अब कानुनमा जस्तो कुरा त परिपालन त गर्नु पऱ्यो नि सबैले, कानुनमा भएअनुसार हामी त्यहाँको चाहिँ प्रदेश सरकारको चाहिँ सुरक्षा निकायलाई चाहिँ निर्देशन दिएर हुन्छ कि स्थानीय सरकारले निर्देशन दिएर हुन्छ कि तुरुन्तै परिचालित भएर चाहिँ काम गर्नु पर्थ्यो।
घुमाइ फिराइ रुम्जाटार भने जस्तो केन्द्रतिरै फर्क्यो,
त्यो चाहिँ स्थानीय सरकारलाई केन्द्रीय सरकारले त्यो मानेमा अलिकति निर्देशन दिन ढिलो गर्यो अथवा गरेन होइन। र स्थानीय सरकारले पनि अब त्यो स्थानीय द्वन्द्वलाई व्यवस्थापन गर्ने जिम्मेवारी स्थानीय सरकारको पनि त हो नि होइन र। स्थानीय सरकारले त पूर्ण जिम्मेवारी त छ नि होइन, उसले त्यसलाई व्यवस्था गरिदियो।
उसले पनि व्यवस्था गरिदियो,
त्यो व्यवस्था गर्नु भनेको त केन्द्रीय सरकारलाई असहयोग गरेको भन्न पनि मिल्यो नि, तपाईँले प्रश्न सोधेको अनुसार त असहयोग गरेको भन्न पनि मिल्यो। तर त्यो सानो उहाँहरूले त्यतिखेर नर्मल रूपमा लिनुभयो उहाँहरूले होइन, नजरअन्दाज गर्नुभयो, तर त्यो बिस्तारै त्यो झिल्को बढ्दै गयो।
नजरअन्दाज गरियो। गृहमन्त्रीको भूमिकालाई कसरी हेर्नुहुन्छ?
गृहमन्त्रीको भूमिका त अलि मिस्टिरियस लाग्छ मलाई जेमा पनि होइन, अलि रमाइलो गर्ने खालको भूमिका हो होइन।
यस्तो दुःखद घटना घटेको बेला पनि रमाइलो गर्नुभयो उहाँले,
अब यो उहाँ अहिले जानु भएको छ, उहाँले चाहिँ सिरियसली लिनु भएको छ, अहिले घटनास्थलमै पुगेको सूचनाहरू आइरहेछन् अहिले होइन, त्यहाँ गएर उहाँले हेरिरहनु भएको छ। अब तर जुन सुरुमा उहाँले चाहिँ यो सुन्ने बित्तिकै गृहमन्त्रीले त कि चाहिँ जिम्मेवारी त गृहमन्त्रीले लिने हो नि त्यस्तो यस्तो घटनाको त। गृह मन्त्रालय भनेको त सुरक्षासँग सम्बन्धित, सुरक्षा निकायसँग सम्बन्धित सबैभन्दा माथिल्लो निकाय हो, जनताको सबैभन्दा ठुलो अङ्ग त त्यही हो होइन। त्यो अवस्थामा त गृहमन्त्रीले तुरुन्तै त्यसको जिम्मेवारी लिनु पर्थ्यो कि जिम्मेवारी लिन नसक्ने हो भने राजीनामा दिनु पर्थ्यो होइन। तर उहाँले जिम्मेवारी लिनु भएन। तर अहिले आएर चाहिँ उहाँले केही यसलाई चाहिँ अलि इनिसिएसन लिएर चाहिँ गम्भीरताको रूपमा लिएर अहिले जानु भएको छ।
गम्भीरतापूर्वक हेरिराख्नु भएको छ। ठिक छ, तर समय ढिलो भइसक्यो, समय ढिलो भइसक्यो, समय ढिलो भइसक्यो।
तर यो 2 दिन अगाडि गर्नु पर्थ्यो, 3 दिन अगाडि गर्नु पर्थ्यो, समय अलि ढिलो भयो।
ठिक छ, अब यहाँ आएँ। जस्तो कि एउटा तपाईँ हामी अहिलेसम्म बहस गरिरहँदाखेरि एउटा कुरा के आयो भने हामीले शीर्षक पनि त्यही राखेका छौँ कि प्रायोजित हो कि आयातित हो भन्ने कुरा। तपाईँले पनि त्यसमा सहमत जनाउनु भएको छ, प्रायोजित भन्नुभएको छ, उहाँले पनि त्यसमा चाहिँ समर्थन जनाउनु भएको छ। प्रायोजित भनिरहँदाखेरि कोबाट, कसरी, किन?
अनि यसलाई विशेष गरेर चाहिँ नि नेपालको चाहिँ नि बोर्डर एरिया भनेको कम्प्लिकेटेड एरिया हो। हेर्नुहोस् है, तपाईँ चाहिँ नि म चाहिँ नि राष्ट्रिय मानवाधिकार आयोगमा हुँदाखेरि 27वटा जिल्ला बोर्डर इलामदेखि लिएर दार्चुलासम्म बोर्डरको चाहिँ ह्युमन राइटको सिचुएसन के छ भनेर हामीले प्रतिवेदन हामीले त्यो बेला उ गऱ्यौँ है। र यस्तो सेन्सिटिभ एरिया छ र विशेष गरी यो सुनसरीको चाहिँ नि यो जुन एरिया छ त्यो त्यहाँनिर चाहिँ नि कुनै पनि बेला केही हुन सक्छ भन्ने कुरा मैले हाम्रो त्यति बेलाको अध्ययनले होइन, आजका पत्रिकाहरूमा आएअनुसार 3 वर्ष पहिला नै त्यो संवेदनशील क्षेत्र हो, त्यहाँ केही कुनै पनि बेला कुनै घटना घट्न सक्छ भनेर चाहिँ नेपाल सरकारलाई प्रधानमन्त्रीलाई चाहिँ नि पेस गरिएको भन्ने आज आएको छ है।
भनेपछि सीमा सुरक्षाको विषयमा तपाईँहरूले चासो देखाउनु भएको थियो।
सीमा सुरक्षाको है है त त्यो एरिया सेन्सिटिभ एरिया हो। त्यहाँ चाहिँ नि विशेष गरेर म अहिले किन भन्दाखेरि त्यहाँको पपुलेसन हेर्दाखेरि थोरै मात्रामा मुस्लिमहरू छन्, हिन्दूकै बाहुल्यता छ होइन। त त्यही पनि के भन्दाखेरि मैले त यसलाई अलिकति अब मैले भने नि अघि नारायणी चाहिँ पारी वारी नहोस्, पारी नै आजै सेटल होस् भन्ने जुन मैले चाहना राखेँ नि, यो जिल्ला सर्दै सर्दै जाँदाखेरि चाहिँ नि यो चाहिँ नि अहिले चाहिँ नेपालीहरूको बिचमा जुन एउटा चाहिँ राष्ट्रिय चाहिँ नि मतलब चाहिँ नि भावना छ नि, एउटा सद्भावको भावना छ, मेलमिलापको भावना छ, आत्मीयताको भावना छ, चाहे हिन्दू होस्, मुस्लिम होस्, बुद्धिस्ट होस्, इसाई होस्, सबै एउटा मिलेर बस्ने चाहिँ एउटा के भन्दाखेरि यो पानी घोलनशील हुने चाहिँ बानी छ नि नेपालीको, त्यो मतलब प्रवृत्ति भएको ठाउँमा किन यो सर्दै गयो एकपछि अर्को त्यस श्रृङ्खलाबद्ध रूपमा है।
श्रृङ्खलाबद्ध रूपमा एउटै प्रकृतिबाट
अब अहिले भर्खरै मैले यहाँ आएपछि मात्रै थाहा पाएँ कि एउटा महन्तको चाहिँ होइन घाँटी रेटेर मारियो भनेर आयो होइन।
मारियो।
धनुषामा
त यसले त देखाइयो नि त होइन, मर्निङ सोज the days के देखाइसक्यो त यो सर्दै सर्दै जाने क्रममा है। त यो स्थितिले चाहिँ यो कतै आयातित हो भन्ने यसले पनि देखाउँछ भने अर्को प्रायोजित भन्ने तपाईँको जुन शीर्षक छ हुनसक्छ है, रङ है, म रङ पनि हुन सक्छु। अहिलेको चाहिँ के भन्दाखेरि चाहिँ नेपालमा कुनै एउटा राजनैतिक पूर्वाग्रह नराखिकन भन्नुपर्दाखेरि लामो समयपछि नेपालीले आशा गरेको चाहिँ झन्डै 2/3 बहुमतको सरकार छ। हिजोका सशक्त एउटा चाहिँ प्रजातन्त्रका मसिया भन्ने दलहरू अहिले चाहिँ पाखा लागेको अवस्था छ। त भन्दाखेरि एउटा स्थिर गभर्मेन्ट चाहिँ बन्ने चाहिँ सिलसिलामा गभर्मेन्टको अहिले म त्यति सपोर्ट गर्न पनि चाहन्न, आलोचना गर्न पनि चाहन्न, र त्यो एउटा पानीमा पौडिरहेका चाहिँ राजनीतिक दलहरू पानी बाहिर हुँदाखेरि जुन छटपटाहट कतै गएर यहाँभित्र मिसिनियो कि भन्ने एउटा चाहिँ डर चाहिँ पनि सिर्जना छ, जसले गर्दाखेरि एउटा आपसी सद्भाव है र त्यसमा एउटा चाहिँ धार्मिक चाहिँ युद्ध बनाउन सक्ने आफ्नो चाहिँ के भन्दाखेरि चाहिँ नि राजनैतिक चाहिँ के भन्दाखेरि चाहिँ उसको लागि रोटी सेकाउनको लागि है, त्यही त बाहिरी पनि हुनसक्छ है।
रोटी सेकाउनको लागि त्यो आन्तरिक पनि हुनसक्छ, बाहिरी पनि हुनसक्छ।
किन भन्दाखेरि चाहिँ र म यसो सरसर्ती हेर्दाखेरि जुन अहिले चाहिँ यो मिडियाहरूमा आइरहेको छ नि, मैले राष्ट्रिय स्तरका चाहिँ टेलिभिजन र पत्रिकाहरूमा भन्दा पनि यो युट्युब लगायतका जति पनि चाहिँ सञ्जाल छन्, यसलाई कसरी हुन्छ कि यसलाई चाहिँ नि कसरी भड्काउने है, कसरी हिन्दूको साइड लिएर होस् या मुसलमानको साइड लिएर यो भड्काउने चाहिँ जुन प्रयत्न भइरहेको छ, यसमा तत्कालै यो दायित्व नागरिक समाजको पनि हो क्या, राज्यलाई मात्रै हो नभनौँ, नागरिक सरकारको सबैको चाहिँ इक्वल चाहिँ के भन्दाखेरि यसमा चाहिँ छ, यो यसलाई दोष लगाएर राज्य सरकारलाई मात्रै दोष, राज्य सरकारलाई पनि यहाँ भन्नु न, अहिले यत्रो चाहिँ हामीले चाहिँ यो गणतन्त्र आएको कति वर्ष भयो, मैले तपाईँलाई फेरि थप जोड्न चाहन्छु, यो संविधान हेर्नुहोस् त, प्रत्येक चाहिँ नि के भन्दाखेरि जस्तो राष्ट्रिय मानवाधिकार आयोगको काम कर्तव्य र अधिकार चाहिँ उल्लेख गर्यो, पछि गएर त के भन्छ चाहिँ लास्टमा गएर भन्दाखेरि सङ्घीय कानुन अनुसार हुनेछ भनेर भन्यो।
सामाजिक सञ्जाल भनौँ, नियमन गर्नु पर्यो। नागरिक समाजको, सरकारको र सुरक्षा निकायको
अब सङ्घीय कानुनै अहिलेसम्म आउन सकेका छैन, प्रहरीमा पनि त्यही छ, निजामतीमा नि सबैमा छ, कानुनै निर्माण हुन सकेको छैन भने तलका सरकारहरू अधिकार त छ, गर्नुपर्ने त हो, तर कानुनले हात बाँधेको अवस्थामा छ।
हरेक संरचनामा। ठिक छ, ठिक छ, फेरि आउँछु म। उदय शाह आइपुग्नु भएको छ, तपाईँलाई स्वागत गरेँ मैले कार्यक्रममा, अलिकति ढिलो हुनुभयो। तपाईँलाई नै प्रश्न राखिहाल्छु। जस्तो कि तपाईँ जेनजी आन्दोलनमा सक्रिय युवा, घाइते हुनुहुन्छ, गोली खानु भएको छ होइन, परिवर्तनको पक्षमा उभिएको युवा तपाईँ।
हजुर
बालेन शाहको सरकार गठन हुनु पूर्व उहाँ मधेस केन्द्रित चुनावी एजेन्डाहरूमा सक्रिय हुनुहुन्थ्यो, त्यो प्रभावकारी रूपमा नतिजाले पनि देखाएको छ त्यसको प्रभावकारिताको विषयमा, र मधेसले पनि परिवर्तन खोजेको छ भन्ने कुराको त त्यो त स्पष्टै भइसकेको कुराहरू हो। त्यो अवस्थामा एउटा चाहिँ नि मधेसका जनताले अब चाहिँ केही ठिक हुन्छ कि, अब राम्रो हुन्छ, अब स्थिर सरकार बन्छ, सबै कुराहरू सकारात्मक ढङ्गबाट जान्छ भनेर आशासहित बालेन सरकारलाई जिताएर पठाए। तर आज त्यही मधेस अशान्तमा डुबिरहेको छ होइन।
हजुर।
पछिल्लो समयको यो घटनालाई र सरकारको भूमिकालाई तपाईँ कसरी हेर्नुहुन्छ, एउटा युवा भएको दायित्वको कारण?
जस्तै यो सरकार अहिलेको बालेन सरकारलाई कसरी असफल पार्ने जुन अहिले यिनीहरूको चाल चलिरहेछ नि, पुरानो दल भन्नाले जस्तै मधेसी दलहरू जुन छन् उनीहरू त सब अहिले स्टोर भएको छ नि त होइन, स्टोर कोठामा बन्द छ नि त। उनीहरूको अब 2084को चुनावमा होइन, अब कसरी अब उनीहरूलाई अब त चुनाव अब आउनु बेला भइसक्यो अब होइन, लगभग अब 10 महिना जति लगभग बाँकी छ होइन। अनि त्यो स्थानीय चुनाव प्रदेश चुनावमा हामी अब कसरी हाबी हुने? अब उनीहरूको त के भन्छ, पहिला मधेसी पहाडी एजेन्डा बनाएर राजनीतिको रोटी सेकिरहेको थियो नि त, अब त्यो त मुद्दा खतम भयो होइन। अब एउटा के भएछ भने अब धर्मको नाममा कसरी राजनीति गर्ने त्यो उनीहरूको चाल अहिले चलिरहेको छन् के, त्यही घुसपेट भएको छ उनीहरूको, घुसपेट उनीहरूको। अब जस अब यो मुद्दामा अलिक छानबिन हुनु पर्यो, गहिरो गहिरो रूपमा अलिक छानबिन हुनु पर्यो, त्यही हाम्रो सोच छ।
भनेपछि तपाईँको निष्कर्ष के हो भने बालेन सरकारलाई मधेसमा बालेन सरकारको उपस्थितिलाई कमजोर बनाउनका लागि र जसरी मधेस केन्द्रित दलहरूको राजनीतिक भविष्य अब सङ्कटमा परिरहेको अवस्थाहरू थियो, त्यहाँबाट पुनरुत्थान गर्नका लागि उनीहरूले खेलिरहेको छन्, यो प्रायोजित यो चाहिँ षड्यन्त्र हो भन्ने तपाईँको कुरा आयो होइन त?
हजुर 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 हजुर। अस्ति हर्क साम्पाङ उहाँ पनि जानुभएको थियो, म जनकपुर जानुभएको थियो होइन। अनि जनकपुर जाँदा जाङ्गी मन्दिरमा प्रवेश गर्नु खोज्नु भएको थियो, उहाँको सनातन धर्म जनताहरू उहाँ छिर्न दिनु भएनन्, उहाँहरूले छिर्न दिनु भएन। केही न केही त्यहाँबाट पनि अरू केही न केही लाग्छ कि त्यहाँबाटै विरोध भएको जस्तो देखियो के। यो स्टार्ट कहाँबाट भयो, यो धर्मको यो जुन विवाद भयो नि कहाँबाट भयो? सुनसरीबाट। हर्क साम्पाङ कहाँबाट हुन्छ? सुनसरीबाट हुन्छ। मलाई त्यहाँबाट पनि त्यो अलि डाउट लाग्दैछ।
शङ्का, तपाईँलाई शङ्का लागेको छ, तर सरकारमाथि प्रश्नहरू उठेका छन्।
हजुर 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 हजुर
यो घटना घटिसके पछाडि सरकारले जुन तद्रुपता देखाउनु पर्ने थियो त्यो खालको चाहिँ तद्रुपता देखाएन, सरकारले चासो दिएन, प्रधानमन्त्रीले चासो दिनु भएन भन्ने खालका आलोचनात्मक दृष्टिकोणहरू व्याप्त रूपमा फैलिएका छन्।
हजुर
हामीले पनि आलोचना गरेका छौँ होइन।
हजुर
यसमा चाहिँ के भन्नुहुन्छ त? सरकार त फेल खायो नि।
हजुर। यस्तो के सरकारलाई त असफल बनाउन तिनीहरूको विपक्षी दलहरू त धेरै प्रयासमा गरेका छन् होइन, कसरी असफल हुन्छ होइन। अनि त्यो गरेर अनि के छ भनेदेखि अब उता मधेस त जनताहरू एक साधारण जनता हुन्छन्। अब त पहिला मधेसी पहाडी भएर अब विवाद गर्यो गर्यो, अब त्यो त रोटी जुन राजनीतिको रोटी सेक्यो अब गइसक्यो त्यो बाटो होइन। तर अब कसरी अब धर्मको नाममा कसरी विवाद गरेर कसरी बालेन सरकारलाई कसरी असफल बनाएर हामी कसरी हाबी हुने, त्यो तिनीहरूको चाल छन् के, चाल छ। यिनीहरू घुसपेट भएको छ नि।
ए, अहिलेको घटना घुसपेट भयो।
हजुर, घुसपेट भएको छ, सिधा कुरा घुसपेट भएको छ।
ठिक छ, ठिक छ, म केही समयपछि आउँछु। दर्शकवृन्द, पछिल्लो सुनसरीको घटना र त्यो घटना विशेष गरेर मधेस केन्द्रित भइरहँदाखेरि जुन खालको यसले रूपरेखा कोरिरहेको छ, यसमा संवेदनशीलता र धार्मिक सहिष्णुता कसरी कायम गर्न सकिन्छ भन्ने विषयमा रहेर र सरकारको भूमिकाको विषयमा रहेर हामी बहस गरिरहेका छौँ। कार्यक्रममा छोटो विश्रामको समय भएको छ, हामीसँग रहनुहोला। विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द, हामी विषयवस्तुतिर लाग्छौँ। अब उदयजीलाई थोरै कुरा कटाउनु भयो नि, पुराना दलहरूको, मधेस केन्द्रित दलहरूको यो रणनीति हुनसक्छ सरकारलाई असफल बनाउनका लागि भन्ने खालको तपाईँले कुरा गर्नुभयो, हर्क साम्पाङको प्रसङ्ग जोड्नुभयो होइन।
हजुर
तर अब घटना घट्यो, प्रहरीले बल प्रयोग गर्दाखेरि 3 जना युवाहरूको मृत्यु भयो, एकजनाको हत्या भएको छ होइन, मान्छेहरू भटाभट ज्यान गुमाइरहेका छन्।
हजुर
यसरी हेरिरहँदाखेरि तपाईँहरू पनि जिन्जी आन्दोलनबाट आएको, तपाईँहरूका साथीहरू नेपाली युवाहरूले ज्यान गुमाइरहँदाखेरि सरकार ढल्यो, सरकारले जिम्मेवारी लिनु पर्थ्यो भनेर आवाजहरू उठाउनु भयो।
हजुर हजुर हजुर
अहिलेको सरकारले चाहिँ जिम्मेवारी लिनु पर्दैन, गृहमन्त्रीज्यूले जिम्मेवारी लिनु पर्दैन। तपाईँ आउनुभन्दा अगाडि केही समय हामीले कुरा गरिरहँदाखेरि गृहमन्त्रीज्यूले त राजीनामा दिनुपर्छ भन्ने खालको कुराहरू पनि आए, यसमा के भन्नुहुन्छ तपाईँ?
हजुर। यसमा पनि अब सरकार अलि कमी कमजोरी देखेका छन् अनि कमी कमजोरी देखेका छन्।
किनकि नेपाली जनता कुनै युवा कुनै होइन कसैलाई हत्या भयो, हाम्रै नेपाली जनता मर्यो नि त होइन। अनि हाम्रै जनतालाई अब हुँदा त्यस्ता यो सरकार अलि यसमा अलि ढिलो गर्यो कि एक्सन अलि फास्ट लिनु पर्थ्यो होइन। सुरुकै बेलामा अलि एक्सन फास्ट लिँदाखेरि अलि रोकथाम त केही त हुन्थ्यो होइन। त्यो मेरो भनाइ छन्, अलि जस अलि सुती देखाएका छन्।
गृहमन्त्रीज्यूले राजीनामा दिनुपर्ने खालको परिस्थिति सिर्जना भएको छ भन्ने मान्नुहुन्छ कि मान्नुहुन्न? गृहमन्त्रीज्यूले राजीनामा दिनुपर्छ?
गृहमन्त्री अब उहाँ त जस ठाउँमा गएर सबै गर्नुभएको छ होइन। अब मृत्यु परिवारदेखि नै अब कति सात बुन्द पनि सहमति भएको छन् होइन। अब यो अब जुन घटना घट्यो योभन्दा अगाडि नबढोस् होइन, हाम्रो त्यही अनुरोध छ होइन। म त यही भन्न चाहन्छु कि अब यो धर्मको नाममा हामी मुस्लिम के भन्छ मुस्लिम हिन्दू सबै हामी भाइचाराको एउटा त्यो रोल निभाउँ होइन। देशलाई कसरी प्रगति गर्न सकोस्, कति उन्नति गर्न सकिन्छ होइन, त्यो बाटोमा हामी हिँडौँ भनेर हामी त्यही अनुरोध गर्दैछु।
गृहमन्त्रीको कार्यशैलीमाथि प्रश्न उठिरहँदाखेरि त्यो जायज हो कि के हो?
यसमा त मलाई लाग्छ कि यसमा घुसपेट पनि भएको छ प्रहरीमा। हजुर गृहमन्त्री हजुर त्यस्तो लागेको छ।
प्रहरीमा नि घुसपेट भएको छ भन्ने कुरा। ठिक छ, डाक्टर खिलाजीमा आएँ म। जस्तो कि हामीले अलिकति छलफल गरिरहँदाखेरि यो प्रायोजित र आयातित भन्ने कुरामा अलिकति हामीले जोड दिइरहेछौँ होइन। उहाँ सरको पनि त्यही खालको चाहिँ प्रक्षेपण आयो, उहाँले पनि भनिराख्नु भएको छ यो मधेस दल, मधेस केन्द्रित दलहरूका यो चाहिँ अलिकति षड्यन्त्र हुन सक्छ यसमा भन्ने खालका कुराहरू गरिरहँदाखेरि तपाईँले पनि अलिकति यसमा जोड्नु भएको थियो प्रायोजित भन्ने कुरामा। तपाईँको माने चाहिँ के हो यसमा? प्रायोजित के आधारमा, कसरी, कोबाट?
यस्तो छ, मैले भन्न खोजेको कुरा के हो भने यो द्वन्द्वको मैले दुई तिनवटा श्रृङ्खलाहरूलाई मैले विश्लेषण गरेको छु होइन। एउटा कुरा जस्तै मैले सामान्य मिसअन्डरस्ट्यान्डिङबाट द्वन्द्व सुरु भएको हो, यो ठुलो इस्यु नै थिएन वास्तवमा। त्यो इस्युलाई त्यतिखेर तत्काल त्यहाँको स्थानीय सरकार अथवा त्यहाँ स्थानीय सुरक्षा निकायले चाहिँ सेटल गर्न चाहेको भए सेटल गर्न सक्थ्यो होइन। त्यो एकदम त्यसमा कुनै क्वेसनै छैन, त्यसमा कुनै क्वेसनै छैन। त्यो सामान्य कुरालाई चाहिँ यसलाई इस्यु बनाएर चाहिँ अनि स्थानीयको बिचमा चाहिँ आफै द्वन्द्व गर्न थाल्ने, सरकारलाई दोष लगाउने, अनि त्यस पछाडि त्यसलाई बिस्तारै मिडियामा पुर्याउने होइन। मिडियाहरूले चाहिँ यसलाई चाहिँ इन्स्टनबाजी गरेर चाहिँ यसलाई चाहिँ प्रचारहरू चाहिँ नेगेटिभ प्रचारहरू गर्ने, अनि त्यसपछि त्यो पुराना भिडियोसहित ल्याएर चाहिँ जोडेर त्यसमा चाहिँ मान्छेहरूको चाहिँ बदनामी गर्न थाल्ने, अनि त्यसले झन् भड्कायो। र त्यस पछाडि बिस्तारै यो पोलिटिकल कुराहरूमा उदयजीले भनेको कुरामा म एउटा कुरामा सहमत छु, त्यस पछाडि पोलिटिकल कुरामा गएर यो जोडिएको छ कि। अब त्यस पछाडि चाहिँ यसले यो तेस्रो तह, पहिलो तहमा चाहिँ स्थानीय तहमै म्यानेज गर्न सकिएन, त्यो किन स्थानीय सरकार सक्रिय भएन, किन स्थानीय सुरक्षा संयन्त्र चाहिँ सक्रिय भएन, त्यसमा चाहिँ यो गुप्तचरहरू पनि छन् यो देशमा, छैन र?
छन् सुरक्षा निकायका गुप्तचरहरूले किन काम गर्न सकेनन्?
गुप्तचर सुरक्षा निकायको गुप्तचरको काम के त? त्यो फलाने ठाउँमा द्वन्द्व हुन लागेको छ, झगडा हुन लागेको छ भनेर तुरुन्तै सूचना दिनुपर्ने हो नि त। त्यो गरेको भए त द्वन्द्वै हुँदैन थियो नि त होइन, द्वन्द्व हुँदैन थियो नि त्यो होइन। त्यो लेभलमा पुग्दै पुग्दैन थियो। त्यो गुप्तचर कहाँ गयो, त्यो सुरक्षा निकाय कहाँ गयो, किन समयमा सूचना गरेन?
तपाईँको म थोरै जोडिहाल्छु तपाईँको कुरामा।
गुप्तचरलाई त त्यो झगडा द्वन्द्व हुनुभन्दा अगाडि, त्यो मिसअन्डरस्ट्यान्डिङ हुनुभन्दा अगाडि नै थाहा थियो नि त, थाहा हुनु पऱ्यो नि त त्यो कुरा त। अब यस्तो हुँदैछ है भन्ने कुरा त्यति त मूल्याङ्कन गर्नु पऱ्यो नि।
अब यहाँ कोशी प्रदेश प्रहरी प्रमुख डिआइजी विनोद घिमिरे 3 दिनदेखि बिदामा हुनुहुन्थ्यो त्यो समयको अवस्थामा होइन। अब सुनसरीमा जिल्ला प्रमुख, सुनसरीका जिल्ला प्रमुख एसपी केशव थेवे 3 दिनदेखि उहाँ पनि बिदामा होइन।
बिदामा
भनेपछि प्रहरी प्रशासनको नेतृत्व गरेर बसेका व्यक्तिहरू नै बिदामा भएको अवस्था।
हो हो
अनि तपाईँले कुरा उठाउनु भयो गुप्तचरहरूको कुराहरू होइन, यो घटना घट्न सक्छ भन्ने खालको एउटा आकलन यसले कस्तो स्वरूप लिन्छ र त्यही अनुसारको चाहिँ सूचनाहरू सरकारलाई दिन्छ र सरकारले त्यसमा काम गर्ने हो होइन।
गुप्तचरको कुरा छ, अनुमान हुन्छ नि त्यो त, सरकारले एक्सन लिन्छ।
त्यो कुराहरू केही पनि भएका छैनन्। घटना घटिसकेपछि प्रहरीहरू खटाएर बलजफ्ती रूपमा त्यसलाई चाहिँ नियन्त्रण गर्ने प्रयत्न भयो।
घटना घटेपछि पनि निकै पछि मान्छे मर्न थाल्ने, मर्ने अवस्था भएपछि मात्रै होइन। त्यो घटना घट्ने, त्यो त घटना भनेको त सामान्य झगडा हुने बित्तिकै त्यो म्यानेज गर्न सक्थ्यो नि त त्यहाँको स्थानीय सरकारले अथवा त्यहाँको स्थानीय सुरक्षा निकायले अथवा त्यहाँको चाहिँ अरू अरू निकायहरूले सक्नु पर्थ्यो नि त। त्यो जब मान्छेको भाला खुकुरी लिएर मान्छेहरू निक्लिन थाल्यो अनि बल्ल त्यहाँ चाहिँ स्थानीय सुरक्षा निकाय चाहिँ सक्रिय होइन हो।
के मर्छु के मार्छु भनेर मान्छे निस्किसकेपछि बल्ल प्रहरी गएको छ।
भाला खुकुरी लिएर चाहिँ स्थानीय हात हतियारहरू लिएर निक्लिन थालेपछि बल्ल सुरक्षा निकाय सक्रिय भएको छ होइन। अनि त्यस पछाडि यसलाई बिस्तारै लगेर पोलिटिक्ससँग जोडिएको छ। उदयजीले अघि त प्रत्यक्ष भनिसक्नुभयो, तर त्यति धेरै चाहिँ होइन, त्यस्तो चाहिँ मलाई लाग्दैन होइन। अब यो चाहिँ पुराना दलहरूले चाहिँ घुसपेट गरे त्यस्तो पनि होइन, तर यो पोलिटिकल द्वन्द्वमा लगेर यसलाई जोडियो क्या लास्टमा गएर। यो धार्मिकबाट सुरु भएको सामान्य मिसअन्डरस्ट्यान्डिङलाई चाहिँ राजनीतिकरण गरियो होइन, गरिन खोज्यो भनेपछि अब चाहिँ बल्ल उदयजीले भने जस्तो अब चाहिँ सुरु भएको छ, त्यो बेला थिएन बरु।
यसलाई राजनीतिकरण गरिन खोजिँदैछ पनि आधी उधी भइसकेको छ।
अब चाहिँ अब पोलिटिकल पार्टीहरूले चाहिँ आफूलाई चाहिँ स्ट्रङ बनाउनको लागि अनि त्यो एजेन्डालाई चाहिँ अब मैले व्यवस्थापन गर्ने, तैँले व्यवस्थापन गर्ने, मेरो कारणले भयो तेरो कारणले भयो भन्ने कुरा आक्षेपहरू लाउनु बल्ल थालेको छ। अनि यसलाई अब ध्रुवीकरण भयो क्या, राजनीतिक ध्रुवीकरण भयो। अब यसले झन् बढी यसले चाहिँ उग्र रूप लिन सक्छ यदि सरकारले यसलाई चाहिँ इनिसिएट गरेन भने भन्ने हाम्रो बुझाइ हो। त्यसैले गर्दाखेरि
सुरक्षा निकायमाथि पनि प्रश्न आयो।
यसमा यी घटनाक्रमलाई हामीले हेर्दाखेरि यहाँ केही प्रायोजित कुराहरू छन्, यो त भन्न सकिन्छ।
अब यो भनिरहँदाखेरि जस्तो कि सामाजिक सञ्जालमा जे सामग्रीहरू प्रस्तुत भइरहेको छ नि होइन, ती कुराहरूलाई निगरानी गर्ने, अनुगमन गर्ने, यो त सुरक्षा निकायको जिम्मेवारी हो नि त होइन।
हो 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 हो
साइबर ब्युरोदेखि लिएर अन्य सुरक्षा संयन्त्रहरू छन्, त्यसमा पनि तद्रुपता देखाएको देखिँदैन, नियन्त्रण देखिँदैन होइन।
छैन छैन छैन।
तपाईँकै कुरामा जोड दिन्छु, जस्तो कि सुरक्षा निकायमाथि पनि प्रश्न आयो होइन, राजनीतिक दल पुरानो दलहरूमाथि पनि प्रश्न आयो होइन, जनप्रतिनिधिहरू परिचालन गर्न नसक्नु त्यो पनि समस्याहरू आए, खुला बोर्डरको उहाँले कुरा निकाल्नुभयो, ती कुराहरू पनि आए।
आयो
यी सबै कुराहरूलाई हेरिरहँदाखेरि यो त अहिले परिणामको रूपमा आयो, तर यो गराइरहेछ चाहिँ कसले
यो गराइरहेछ भन्ने कुरा चाहिँ अब यसरी जानु पऱ्यो होला फेरि। यो चाहिँ हामीले नै गराइरहेछौँ, हामीले मतलब हामी समुदायले, हामी समुदायको यो राजनीति यो चाहिँ यसमा दुई तिनवटा कुरा हुन्छ क्या, लङ टर्म र सर्ट टर्म भन्ने हुन्छ होइन। यो चाहिँ लङ टर्म, यो हिजोदेखि अहिले देखेको घटनाहरू चाहिँ सर्ट टर्म कुराहरू भए, यसलाई कसरी चाहिँ समाजमा ल्याउने भन्ने मात्रै हो यो। तर यो यसको चाहिँ कसरी भयो, कसरी आयो, किन भयो भन्ने कुरा त हाम्रो इतिहासलाई हेर्ने हो नि हामीले। हाम्रो हिजोदेखिको चाहिँ गरिबीको कुराहरूलाई, हाम्रो चाहिँ हिजोदेखिको चाहिँ विभाजनको कुरालाई, हाम्रो चाहिँ हिजोदेखिको चाहिँ हाम्रो चाहिँ झगडाका, धार्मिक झगडाका कुराहरू हिजो पनि त भएको छन् नि होइन। हामीले चाहिँ त्यस पछाडि यहाँका चाहिँ जातीय द्वन्द्वका कुराहरूलाई, अनि मुख्य गरी त पोलिटिकल कुराहरू, पोलिटिकल कुरामा यत्रो वर्चस्व जमाएर बसेका राजनीतिक दलहरूले अहिले चाहिँ आफ्नो चाहिँ वर्चस्व गुमाउनु पर्दाखेरि सहजै रूपमा त्यो चाहिँ हिजो भर्खर आएको मान्छेलाई, हिजो भर्खर जन्मिएको मान्छेलाई होइन, अथवा पोलिटिकल पार्टीलाई सत्ता सञ्चालन गर्न चाहिँ निर्विवाद रूपमा चाहिँ दिन सक्ने अवस्था रहँदै रहँदैन। त्यहाँ केही न केही कन्फ्लिक्ट आउँछ आउँछ कि त्यो उनीहरूलाई असन्तुष्टि आउँछ आउँछ। हिजो त मैले यस्तो गरेको थिएँ, आज यसले किन यसो गर्यो अथवा किन चाहिँ यस्तो गर्यो भन्ने किसिमको चाहिँ बुझाइ हुन्छ। त्यो राजनीतिक कुराहरू पनि यसमा अलिकति डेफिनेटली छ क्या, त्यो चाहिँ छ।
होइन? अब
तर त्यो कुरालाई चाहिँ के हो, त्यसको चाहिँ त्यो हुन्छ होइन। म सत्तामा गएँ भने अनिल सरले 25 वर्ष 30 वर्ष सत्ता चलाएको मान्छेलाई हटाएर म गएँ भने अनिल सरलाई चाहिँ केही न केही खोट त आइहाल्छ नि। यो प्रति म प्रति कसरी यसलाई असफल बनाउँ भने केही न केही किसिमका चाहिँ त्यो मानवीय गुण हो, त्यो हुन्छ क्या, त्यो हुन्छ नै हो।
मानवीय गुण हुन सक्छ त्यो,
तर त्यसलाई अब म जिम्मेवार भयो नि त, म सत्तामा गएँ भने त भने मैले अनिल सरलाई कसरी म्यानेज गर्नुपर्छ भन्ने कुराको पाठ त मैले पनि सिक्नु पऱ्यो नि त।
जस्तो कि 46 ठिक त्यो चाहिँ त्यसमा अलिकति फाटो आएको छ भन्ने कुरा।
त्यो जिम्मेवारी, त्यो विश्वास त मैले पनि जित्न सक्नु पऱ्यो नि त होइन। हो, त्यो जित्न नसकेको कुरा हो क्या त्यो। हो
46 सालदेखि यस्ता दर्जनौँ होइन यो धार्मिक दङ्गाहरू भएका छन् होइन, र दर्जनौँ पटक पनि सर्वदलीय बैठकहरू बसेका छन्, वक्तव्यहरू जारी गरेका छन्, यो चाहिँ विज्ञप्तिहरू जारी गरेका छन्, तर यसको ठोस समस्या के हो र समाधान के हो भनेर दीर्घकालीन समाधान अझैसम्म पनि खोज्न सकिएको छैन।
छन्
के हुन सक्छ दीर्घकालीन समाधान?
यसमा यसको चाहिँ यो जातीय द्वन्द्व, धार्मिक द्वन्द्व सबै कुराको मूल जरो त राजनीति नै हो। नेपालको सन्दर्भमा सबै देशमा त्यो नहोला, सबै देशको प्र्याक्टिस त्यो नहोला होइन। अब यो राजनीति नै कुरा हो, यसको म चाहिँ राजनीति नै भन्छु। यो राजनीति मिसअन्डरस्ट्यान्डिङ, राजनीतिको जुन एकअर्कालाई चाहिँ विश्वास नगर्ने परिपाटी, ट्रेन्ड होइन। राजनीतिलाई चाहिँ हामीले कस्तो गऱ्यौँ भनेदेखि राजनीतिलाई चाहिँ व्यक्तिवादी बनायौँ कि राजनीतिलाई जनतामुखी बनाएनौँ हामीले। हामीले सबैले आफ्नो दुनो कसरी सोझ्याउने, कसरी रोटी सेक्ने अघि भन्नुभयो नि उदयजीले, त्यो बाटोमा हामी अगाडि बढ्यौँ र त्यसको मूल जरो त राजनीति नै हो। जबसम्म राजनीति भनेको चाहिँ राज्यको सबैभन्दा ठुलो नीति हो। यसले चाहिँ धर्मलाई, यसले चाहिँ समाजलाई, यसले चाहिँ स्वास्थ्य, शिक्षा, सुरक्षा, जनताले पाउने सेवा सुविधालाई जुन बेलासम्म चाहिँ टोटल्ली गाइड गर्न सक्दैन, नेतृत्व गर्न सक्दैन राजनीतिले, त्यसलाई चाहिँ यो समतामूलक रूपमा चाहिँ यसले चाहिँ विकास अगाडि बढाउन सक्दैन, मार्गनिर्देशन गर्न सक्दैन, त्यो बेलासम्म चाहिँ यस्ता किसिमका द्वन्द्वहरू भइरहन्छ।
ठिक छ, ठिक छ, ठिक छ। अब यो कारणको विषयमा हामीले कुराकानी गरिरहँदाखेरि र यसलाई प्रायोजित भनेर हामीले त्यो मार्फत चाहिँ केलाइरहँदाखेरि तपाईँले खुला सीमाको कुरा उठाउनु भयो। खुला सिमानाको कुरा उठाइरहँदाखेरि सीमा सुरक्षाको माथि पनि प्रश्न चिन्हहरू खडा भए। त्यसमा विगतको घटनाक्रमहरूलाई हेरिरहँदाखेरि नागरिकता विधेयक, नागरिकता वितरण गर्ने कुराहरूदेखि लिएर विदेशी अवैध नागरिकहरू नेपाल प्रवेश गर्ने र शरणार्थीको सङ्ख्याहरू, रोहिङ्ग्या का नागरिकहरूदेखि लिएर अफगानी नागरिकहरू, यो घटनाहरू आइ नै रहेको छ। र नेपालमा बसोबास गरिरहेका अप्रवासीहरूको अभिलेख कति छ भनेर सरकारहरूले चासो दिएको पनि देखिँदैन होइन। निगरानी के हो, कानुनी परीक्षण र सुरक्षाको दृष्टिकोणबाट कसरी यसलाई चाहिँ समन्वय गर्न सकिन्छ भन्ने कुराहरू देख्न सकिँदैन। यी कुराहरूलाई जोडेर हेर्दाखेरि तपाईँको भनाइ के छ?
अनि यसमा त केही वर्ष पहिला नेपालको जुन नागरिकता वितरण गरियो नि, तपाईँको सुनौलदेखि पारिपट्टि म मेरै आँखाले देखेको छु, नेपालका नागरिकता यहाँ पर मिल्ता है भनेर चाहिँ ठ्याक्क चाहिँ नि है नागरिकता नै इन्डियनहरूले कति नागरिकता लिए है तराईभरिमा प्रायः त्यो छ है। अब हाम्रा पनि यहाँका कतिपय नेताका त रासन कार्ड इन्डियाका पनि हामीले पनि देखेका छौँ क्या। यो किन भन्दाखेरि चाहिँ एउटा ओपन बोर्डर भइसकेपछिबाट चाहिँ, तर के भन्दाखेरि चाहिँ राज्य हिजैदेखि चाहिँ चुकिया छ है, यो मात्रै होइन, हिजैदेखिबाट यसको कन्टिन्यू छ।
अहिलेको सरकार मात्रै होइन, यो विगतदेखि नै।
के भन्दाखेरि चाहिँ नि बोर्डरलाई चाहिँ नि निगरानी गर्न सकेको छैन। अब हामीले हेर्दाखेरि नेपाल र इन्डियाको बोर्डरमा पारिपट्टि चाहिँ नि वेल इक्विप्ड चाहिँ नि के भन्दाखेरि चाहिँ नि बिल्डिङहरू छन् है, एसएसबीका चाहिँ त्यहाँ चाहिँ पल्टनै छन्। हाम्रो साइडतिर हेर्नुभयो भने तपाईँले जस्ताले बारेको पातोमा चाहिँ त्यो बोर्डर पोस्ट जुन छ नि सशस्त्र प्रहरीको, दया लाग्दो छ, टिठ लाग्दो छ कि पानी पर्दाखेरि पनि ओत लाग्ने ठाउँ छैन। त्यो पनि के भन्दाखेरि चाहिँ धेरै किलोमिटरको डिस्टेन्समा छ, नजिकै पनि छैन है, निगरानी नै छैन है। बोर्डर त खुलै छ। तपाईँ के भन्दाखेरि चाहिँ तपाईँ 5 बजेपछि नेपालमा इन्डियन चाहिँ के भन्दाखेरि चाहिँ मोटरसाइकल इन्डियामा युपी र बिहारमा रक्सी स्ट्रिक्ट छ, खान पनि पाइँदैन त्यहाँ, उगार्नै पाइँदैन, रक्सी खाना सबै नेपालमा आउँछ अनि त्यहाँ क्राइमहरू हुन्छ
यो जुन घटना घटेको छ त्यो खुल्ला बोर्डरले खुल्ला बोर्डरको यो उपज हो भनेर कति प्रतिशतसम्म भन्न सकिन्छ?
है। सुन होइन, म त के भन्दाखेरि चाहिँ अहिले मैले हेरौँ न, यहीँ कपनसम्म रोहिङ्गा आएर बसिया छ नि त, कपनमै बसिया छ रोहिङ्गाहरू आएर है। कि तिनीहरूलाई शरणार्थी भनेर राज्यले घोषणा गर्नु पर्यो होइन, शरणार्थी पनि छुट्टै चाहिँ छ होइन, त्यसको पनि प्रक्रिया छ, ती शरणार्थी पनि होइन होइन।
त्यसको प्रक्रिया छ नि।
अब बोर्डर साइडमा पनि तपाईँ चाहिँ के भन्दाखेरि चाहिँ सर्टेन चाहिँ ऊहरूमा चाहिँ के भन्दाखेरि चाहिँ ओपनली के भन्दा पाकिस्तानीहरू छन्, अफगानीहरू छन्, म त आँखाले देखेको छु नि त, उनीहरू चाहिँ छुपेर बसेका छन्, उता क्राइम गरेर यहाँ आएका छन्, यहाँ क्राइम गरेर उता जान्छन्, यस्तो किसिमको चाहिँ प्रवृत्ति छ। त भन्दाखेरि चाहिँ बोर्डर कमजोर छ। त्यो बोर्डर कमजोर भइसकेपछिबाट किन भन्दाखेरि चाहिँ नि उताबाट पनि के भन्दाखेरि चाहिँ भनौँ न यहाँको पोलिटिकल स्टेबिलिटीलाई चाहिँ नचाहने तत्त्वहरू बाहिरबाट पनि यसमा चाहिँ के भन्दाखेरि चाहिँ चलखेल गरेका छ है। र यो स्थितिलाई बोर्डरलाई चाहिँ के भन्दाखेरि अनुगमन गर्ने, निगरानी गर्नुपर्ने, प्रहरीको चाहिँ मनोबल चाहिँ उच्च राख्नुपर्ने राज्यको दायित्व हो, त्यो पुरा भएको छैन। अब यसमा पनि के भन्दाखेरि अब सुरक्षा निकायको कमजोरी छ, तपाईँले भन्नुभयो डिआइजी चाहिँ बिदामा बसिएको छ, एसपी बिदामा बसिएको छ भन्दाखेरि चाहिँ अब बिदा त यो घटना प्रायोजितै बनाउनुको लागि बिदा लिएको हो कि होइन त्यो त इन्भेस्टिगेसनले आउला नि, अहिले पनि हामी त्यसरी नजाउँ न। तर 9 जना त्यहाँ घाइते भएका छन् चाहिँ पब्लिक चाहिँ के भन्दाखेरि मेहता यादवहरू लगायतका 9 जना घाइते भएका छन्। अनि तिनको ह्युमन राइटको प्रश्न गर्दाखेरि 13 जना प्रहरी घाइते भएका छन्। तिनको ह्युमन राइट हुँदैन, प्रहरीलाई त ताकी ताकी आक्रमण गरिरहेको छ नि त त्यहाँ त।
हो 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 हो
अनि सुरक्षा निकायको कमजोरी भनेर पनि त हामीले यसलाई कसरी भन्ने त होइन? त्यो किन सुरक्षा मतलब चाहिँ 13 जना प्रहरी घाइते भयो, त्यसमा त प्रदेशको गृह मन्त्रालयले हेर्नु पर्यो, त्यहाँको चाहिँ के भन्दाखेरि चाहिँ क्षेत्रीय चाहिँ के भन्दाखेरि चाहिँ छन् नि त डिआइजी गए पनि त निमित्त दिएर गयो होला, काम दिएर गएको होला, त्यो कार्यालय खाली हुने भन्ने त प्रश्न त आउँदैन।
आउँदैन त्यो त।
त्यसमाथि चाहिँ के भन्दाखेरि अझ भिजिलेन्स गर्ने त केन्द्रीय गृह मन्त्रालयको हो।
सुरक्षा निकायलाई चुस्त दुरुस्त बढाउनको लागि र मनोबल पनि बढाउनको लागि गृहमन्त्री फेल भए भन्न सकिन्छ, असफल भए।
अधिकार दुरुस्त राख्न सकियो, मनोबल हो, असफल भयो होइन। त्यो के भन्दाखेरि अब उनले केही समय पहिला कहाँ छन् गृहमन्त्री भन्दाखेरि बोर्डर टु बोर्डर घुमेका छन् भन्ने हामीले मिडियामा न्युज आयो होइन, भिडियो आयो, देखियो पनि, कतिपय अवस्थामा होटल छापा मार्न गए जस्तो गरेर पनि हामीले देखियो त।
भिडियो आयो,
यत्रो घटना घट्दाखेरि सोमबार घटना गऱ्यो, घट्यो राति घटना गऱ्यो, मङ्गलबार बिहान त प्रेजेन्स हुनु पऱ्यो क्या सुनसरीमा।
त्यो देखिएन।
जनताको सरकार हो होइन, जनतालाई चाहिँ के भन्दाखेरि चाहिँ राज्य
सरकार अहिलेको घटनाक्रमसम्म आइरहँदाखेरि अहिले जे जे क्रियाकलापहरू भएको छ ती सबै कुराहरूलाई हामीले एक ठाउँमा एउटा डालामा राखेर हेरिरहँदाखेरि सरकार असफल भएको हो,
सरकारै टोटल गृह मन्त्रालय असफल भयो। अहिले सरकारलाई किन अहिले चाहिँ टोटलै अहिले तपाईँ सबै मेसिनरी नै कमजोर छ भनेर नभनौँ न भन्ने चाहिँ गृह मन्त्रालय असफल भयो।
गृह मन्त्रालय चाहिँ असफल भयो। अब के हुन सक्छ समाधान? अब समाधानतिर जाउँ।
समाधान भनेको त आपसी सद्भाव सबैको दायित्व छ। स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार, नागरिक समाज। अझ नेपालमा त तपाईँको चाहिँ नि के भन्दाखेरि चाहिँ नि यहाँ मानवाधिकारको विषयवस्तुमा चाहिँ अध्ययन अनुसन्धान गर्ने भनेर चाहिँ छन् नि यहाँ एनजिओ आइएनजिओहरू छन् नि, झन्डै झन्डै चाहिँ 36,000 थियो डाटा 72 सालमा म आयोगमा हुने बेला हामीले उसबाट चाहिँ समाज कल्याणबाट माग्दाखेरि अहिले कति पुग्यो त्यो मलाई थाहा छैन है, एक थाहा बढेकै होला घटेको छैन। छन् यहाँ त मैले महिला अधिकार कर्मी भनेको छ, यहाँ चाहिँ श्रमिक कर्मी भनेको छ, मानव अधिकार कर्मी भनेको छ, ठुल्ठुला चाहिँ के भन्दाखेरि मानव अधिकारको चाहिँ नि व्याख्या र विश्लेषण गर्ने ज्ञाताहरू हुनुहुन्छ। को पुग्नुभयो त्यहाँ त सुनसरी उहाँले खै त मैले आज मितिसम्म त बरु त्यसले पुराना राजनीतिक दलहरू, पूर्व राष्ट्रपतिहरू, होइन राष्ट्रिय मानवाधिकार आयोग विराटनगरमा छ, आधा घन्टाको डिस्टेन्स छ जम्मा चाहिँ गाडीमा, त्यहाँ पुग्न सकेका छैन कि राष्ट्रिय मानवाधिकार आयोग पनि।
यहाँ त राष्ट्रिय मानव अधिकारमाथि पनि प्रश्न चिन्ह खडा हुन्छ।
राष्ट्रिय मानवाधिकार पनि त के भन्दाखेरि चाहिँ आयोग भएर बस्न सकेका छ भन्ने कुरो त तिनकुनेको घटनाले देखाउँछ नि। तिनकुनेको प्रतिवेदन अहिलेसम्म राष्ट्रिय मानवाधिकार आयोगले बुझायो होइन?
पटक पटक हामीले ताकेता गरिरहेछौँ, सोधिरहेछौँ।
कतिपटक चाहिँ के भन्दाखेरि तिनकुनेको घटनाको चैतको घटनाको बुझाएको छैन, अनि त्यसपछि गएर चाहिँ तपाईँको होइन त्यही त भन्नु न, त्यत्रो चाहिँ छता उ गरेर चाहिँ मारिएको छ, त्यो प्रतिवेदन अहिलेसम्म आयोग त मौन।
हाम्रै सहकर्मी त्यहाँ चाहिँ हत्या भएको छ, किन रहेछ? तपाईँ त आयोगमै काम गरेको मान्छे हो, आयोग के हो?
मैले त देखेँ त हिजो
आयोग के रहेछ? कहाँबाट परिचालित छ आयोग?
हो आयोग कहाँबाट परिचालित छ भन्ने कुरो त भन्दाखेरि सरकार पक्षीय भयो क्या मानवाधिकार जहिले पनि सरकार पक्षीय।
ए, आयोग चाहिँ जहिले सरकार पक्ष भइदिने।
त्यो त मैले त 6 वर्ष मैले अनुभव गरेको छु नि होइन। मैले सरकारको विरुद्धमा कुमार पौडेलको सर्लाहीको चाहिँ के भन्छ चाहिँ त्यो इन्काउन्टर भनेर मारियो नि, मैले अनुसन्धान गरेर चाहिँ प्रतिवेदन दिएर कारवाही गर्नुपर्छ यो इन्सपेक्टरलाई, योलाई चाहिँ केन्द्रबाट पठाएका भनेर इभन गृहमन्त्री र चाहिँ सिफारिस गर्दाखेरि पनि अहिलेसम्म भएन।
सिफारिस गर्दाखेरि भएन।
अहिले सर्वोच्च अदालतले कारवाही अगाडि बढाऊ भनेर
भनेपछि राष्ट्रिय मानव अधिकार आयोग नामको मात्रै छ, यो निष्पक्ष छैन।
भन्छ त्यो त नामको मात्रै त छैन छैन।
सधैँभरि हरेक कार्यकालमा सरकार जसको छ त्यहीपट्टि लचकदार हुन्छ,
बहुसङ्ख्यक के त्यहाँ अल्पमतमा पनि छन् नि त, होइन होइन बहुसङ्ख्यक के होइन।
त्यसको नतिजा हामीले भोगिरहेको छौँ। अनि भनेपछि हामीले के आश गर्ने?
तपाईँहरूले भन्नु नि, म 6 वर्ष बसेँ नि, मलाई एउटा औलो तपाईँले ठडाउनु भयो, म त्यति बेला पनि आएर दिएको छु, विभिन्न मिडियामा दिएर आएको छु।
मानव अधिकार आयोगबाट के आश गर्ने? मानव अधिकार देशमा छ भनेर के आश गर्ने?
त केही व्यक्तिहरू त्यहाँ गएका व्यक्तिहरू चाहिँ सरकारको इन्ट्रेस्ट अनुसार गएका व्यक्तिहरू हुन्छन्, जसले के भन्दाखेरि चाहिँ बहुमत र अल्पमत।
ठिक छ, अब म यहाँमा आएँ। जस्तो कि अब तुरुन्त सरकारले गर्नुपर्ने सबैभन्दा महत्त्वपूर्ण कुराहरू के के हुन सक्छन् यो दङ्गा, यो चाहिँ नि तनावलाई न्यूनीकरण गर्नका लागि?
यसमा यस्तो छ, म दुई तिनवटा यो जस्तै 2002मा चाहिँ यो अयोध्या र गुजरातमा इन्डियामा पनि ठुलो यस्तै धार्मिक द्वन्द्व भएको थियो, त्यहाँ 1000 जनाभन्दा बढी मान्छे मरे। त्यस्तै गरी श्रीलङ्कामा पनि यो सिङ्गली र चाहिँ यो मुस्लिमहरूको बिचमा द्वन्द्व भएको थियो, त्यहाँ पनि हजारौँ मान्छे मरे होइन। अब त्यस पछाडि यो नाइजेरियामा पनि यस्तै खालको द्वन्द्व भयो। संसारका हरेक देशहरूमा यस्ता द्वन्द्वहरू भइरहन्छन्, यहाँ मात्रै भएको होइन। तर तिनीहरूले चाहिँ त्यसलाई व्यवस्थापन सही ढङ्गले गर्ने गरेको प्र्याक्टिसहरू पनि छ। हामीले यस्ता इन्टरनेसनल प्र्याक्टिसहरूलाई पनि हेर्नुपर्छ। अब नेपालमा अब यो द्वन्द्व, यो यस्तो खालको द्वन्द्व अहिले मात्र भएको नि, योभन्दा अगाडि पनि भएको। हिजो पनि सुनसरीमै यो गाई काटेर खाना पाउने र नपाउने बिचमा द्वन्द्व भएकै हो, यो लगभग एक डेढ वर्ष अगाडि होइन। अब अरू ठाउँहरू पनि भइरहेका छन्, सुदूरपश्चिमतिर जानुहुन्छ भने तपाईँले चाहिँ धेरै देख्नु भएको छ। यो यसैलाई यो पहिलो र यो सबै अन्त्य हो भन्ने चाहिँ होइन, यस्ता द्वन्द्वहरू भइरहन्छन्। यसलाई पोलिटिक्सले अलिकति पोलिटिकल पार्टीहरूले नै यसलाई गाइड गरेको हुन्छ, उनीहरूले आफ्नो इन्ट्रेस्ट अनुसारलाई चाहिँ धर्मलाई चाहिँ मोबिलाइज गर्ने, युज गर्ने गरेको हुन्छ। त्यसैले गर्दाखेरि यस्ता भइरहन्छन्। यसलाई चाहिँ हामीले समयमा यसलाई समाधान गर्नु चाहिँ यसको सबैभन्दा ठुलो कुरा हो। त्यसको जिम्मेवारी र जवाफदेहिता भनेको सरकारसँगै हुन्छ भन्ने मेरो कुरा हो होइन।
कसरी गर्ने त अब यो व्यवहारहरू?
अब यसले यस्तो छ, अब नेपालको सन्दर्भमा यो मैले भने नि अघि दिएको इक्जाम्पलहरू, भारतमा कसरी समाधान भयो, श्रीलङ्कामा कसरी समाधान भयो, नाइजेरियामा कसरी समाधान भयो होइन, अमेरिकामा कसरी समाधान भयो, यस्ता द्वन्द्वहरू त्यहाँ पनि भयो नि त। त्यो प्र्याक्टिसलाई पनि हामीले हेर्नुपर्छ, त्यो आधारबाट पनि जानुपर्छ। भन्नुको मतलब सबैभन्दा ठुलो कुरा भनेको स्थानीय सद्भाव हो। धार्मिक कुरा जोडिने भनेको सद्भावसँग र विश्वाससँग जोडिन्छ। यो विश्वास, जब विश्वास घट्छ, जब विश्वासको बिचमा ग्याप हुन्छ, अनि यस्ता खालका द्वन्द्वहरू हुने हुन्। त्यसैले गर्दाखेरि हामीले यो सर्ट टर्ममा भन्नुपर्दा त तुरुन्तै अहिले इमिडिएटली गर्नुपर्ने कुरा भनेको त सरकारले सुरक्षा निकायलाई परिचालन गर्नु पर्यो, सुरक्षा निकायसँग चाहिँ समन्वय गर्नु पर्यो, स्थानीय सरकारसँग समन्वय गर्नु पर्यो, स्थानीय सरकारलाई चाहिँ एक्टिभ बनाउनु पर्यो। त्यस पछाडि गृह मन्त्रालयले चाहिँ यसको जिम्मेवारी लिनु पर्यो, जवाबदेहिता लिनु पर्यो, गृह मन्त्रालयले यसमा चाहिँ एक्सन लिनु पर्यो, गृह मन्त्रालय अन्तर्गत सम्पूर्ण सुरक्षा निकायहरू गुप्तचरदेखि लिएर सबै परिचालन हुनु पर्यो र जुन घटना घटेको छ घटना घटेर त्यसबाट चाहिँ पीडित भएका पक्षहरूलाई क्षतिपूर्ति दिनेदेखि लिएर सबै कुराहरू गर्नु पर्यो। यो इमिडिएटली गर्ने कुरा चाहिँ यही हो, मैले देखेको यही हो।
अनि एउटा समिति बनाउने अथवा आयोग बनाउने, छानबिन गर्ने, रिपोर्ट ल्याएर रिपोर्टको आधारमा कारवाही गर्ने प्रक्रिया अगाडि बढाउनुपर्छ भन्ने मेरो कुरा।
प्रारम्भिक रूपमा ठिक छ,
तर यो त सर्ट टर्म मात्रै हो र लङ टर्ममा हामीले कुरा गर्ने हो भने यस्ता खालका द्वन्द्व कहिले पनि हुन नदिने हो भने चाहिँ हामीले राजनीतिलाई नै धर्मसँग जोड्न सक्नुपर्छ, राजनीतिलाई चाहिँ हामीले चाहिँ समाजसँग जोड्न सक्नुपर्छ, राजनीतिलाई हामीले चाहिँ यो शिक्षा स्वास्थ्यसँग जोड्न सक्नुपर्छ र सबै जुन पार्टीले जुन चुनाव जिते पनि, जुन पार्टीलाई जनताले विश्वास गरे पनि त्यसलाई चाहिँ स्वीकार्ने, त्यो पार्टीलाई स्वीकार्ने र सत्तामा जाने पक्षले पनि त्यो बाहिर बसेका मान्छेहरूलाई यो केही पनि होइन भन्ने खालको चाहिँ धारणा छोडेर सबैलाई समेटेर, जस्तै अहिलेकै रासोपाकै कुरा गर्ने, रासोपाले चाहिँ चान्चुन 50% भोट ल्यायो, 49% भोट ल्याएछ, अरू 51% भोट ल्याउने त बाहिर छन् नि त, त्यसलाई इग्नोर गर्न मिलेन नि, 51% भोट हाल्ने त जनता त छन् नि, अरू पनि द्वन्द्व भइहाल्छ नि इग्नोर गरेपछि। यो इग्नोर गर्ने जुन राजनीतिमा इग्नोर भन्ने शब्दलाई चाहिँ अथवा सोचलाई चाहिँ हटाउनुपर्छ, सबैलाई समेटेर सद्भावको आधारमा विश्वासको आधारमा अगाडि बढ्नुपर्छ, त्यो भयो भने हुन्छ भन्ने मलाई लाग्छ।
सबैलाई समेट्न सक्नु पर्यो भन्ने कुरा, सबैको विचार सबैको आधारलाई समेट्न सक्नु। ठिक छ, ठिक छ। अब यहाँमा आए, जस्तो कि नेपाल भनेको अनेक भाषा संस्कृति होइन, एउटा चाहिँ साझा थलो पनि हो। अब यत्रो चाहिँ दङ्गा, यत्रो चाहिँ दुई पक्ष दुई समुदाय बिच झडप भइरहेको छ, तनाव सिर्जना भइरहेको छ, मान्छेले ज्यान गुमाइरहेका छन्। तपाईँ एउटा युवाको हैसियतले के भन्न चाहनुहुन्छ, कसरी यसलाई चाहिँ सद्भाव कायम गर्न सकिएला?
यस विषयमा त विशेष गरी त युवाहरू नै सोच्नुपर्ने होइन। जस्तै यो जुन अहिले द्वन्द्व भइरहेछ यसमा हेर्दा त विशेष गरी म युवाहरूकै आन्दोलनमा उत्रिरहेछन् जस्तो देखिन्छ, देखिएकै पनि छ होइन। विशेष गरी युवाहरूले अब अहिले के सोच्नु पर्यो, यो द्वन्द्व गर्दा हाम्रै देश जल्छन्, हाम्रै देश पछाडि पर्छन् होइन। आफ्नो बुझ्नु पर्यो होइन, आफ्नो बुझ्नु पर्यो। जस्तै हिन्दू मुस्लिम गएर होइन द्वन्द्व के भन्छ देशलाई पछि पार्ने होइन, आफू पनि पछि परिन्छ नि त। देश पछि पर्यो भनेदेखि आफू पनि पछि परिन्छ नि त। त्यो सोच चेतना बनाएर होइन कसरी हुन्छ होइन, गाउँ समाजमा पनि होइन युवाहरूले नै भूमिका निभाउनुपर्छ। अब यो द्वन्द्व अगाडि नबढोस्, यतिमै अन्त्य होस् भनेर होइन।
तपाईँको जिल्ला कहाँको हो?
हाम्रो सर्लाही जिल्ला सर्लाहीको अवस्था ठिक छ, राम्रै छन् त्यहाँको।
के छ त्यहाँको अवस्था? केही दिउँ तर संयमित त अप्नाएर बस्नुभयो होला साथीहरूले, तपाईँहरूले पनि गृहकार्य गरिराख्नु भयो होला, त्यस्तो केही घटिहाल्यो भने त फेरि ऊ हुन्छ होइन।
हजुर हजुर हजुर।
सरकारले के छ सुझाव तपाईँको अन्तिममा जाँदा जाँदै?
सुझाव सरकारलाई यही सुझाव छ कि होइन, अब सरकारले यो विषयमा विशेष गरी होइन मान्छेहरू खटाउनुहोस् होइन, आफ्नो निकायहरूको त्यो गर्नुहोस् होइन। अनि म एकचोटि सरकारलाई पनि भन्छु, तपाईँ मौन नबस्दिनु होइन। मौन बस्दा के हुन्छ कि जनतामा विशेष गरी हजुर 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 सरकार प्रधानमन्त्री अनि सामान्य प्रधानमन्त्रीलाई यही भन्छु कि तपाईँ पनि एकचोटि जानुहोस् होइन, त्यो विषयवस्तुमा छानबिन गर्नुहोस् होइन।
विशेष गरेर प्रधानमन्त्रीज्यू,
एकचोटि उहाँ मधेसमै गयो भने लगभग लगभग सल्टिन्छ यो कुरा।
प्रधानमन्त्री चाहिँ मधेस जानु पर्यो,
हजुर हजुर, यो विषयमा लागि हजुर खट्नु पर्यो।
फिल्डमै खटिनु पर्यो,
जस्तै गृहमन्त्री खट्नु भएको छ नि, एकचोटि खटिदियो भने यो लगभग समस्या समाधान हुन्छ।
त्यतिको विश्वास तपाईँलाई पनि छ।
हजुर हजुर छ।
ठिक छ, ठिक छ। यहाँ तिनैजनालाई धन्यवाद छ, कार्यक्रममा आइदिनु भयो, धेरै धन्यवाद छ।
हस्।
दर्शकवृन्द, हाम्रो उद्देश्य कुनै समुदायलाई आरोप लगाउने होइन, तर विशेष गरेर समाजमा कसरी सहिष्णुता र एक किसिमको चाहिँ भाइचाराको वृद्धि गर्न सकिन्छ भन्ने अभिप्राय साथ हामीले कार्यक्रम सञ्चालन गरिरहेका छौँ र सद्भाव र सह अस्तित्व जोगाउनका लागि तपाईँ हामी सबैको उत्तिकै भूमिका रहन्छ। हामी सबै जिम्मेवार छौँ, सरकार पनि यसमा जिम्मेवार रहनुपर्छ। दर्शकवृन्द, आजको श्रृङ्खला हामी यहीँ अन्त्य गर्न चाहन्छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर एचडी। नमस्कार।